आइज फ्यामिलीलाई टुक्राउने कोसिस पनि भयो, धेरै चिज भइसकेको छ। अब पहिलाको पासबाटै हामीले गल्तीबाट नसिकेर जाने हो भने हामी कहिले उँभो लागिँदैन होइन। त्यो चिजमा उनीहरूलाई फाइदा हुँदैन र हाम्रो उयसमा पनि फाइदा हुँदैन क्या। हामीले यति धेरै सपोर्ट गरेको वेस्ट हुन्छ क्या, सब थोक वेस्ट हुन्छ होइन। वेस्ट नपार्नको लागि चाहिँ यत्रो दुःख गरेर चाहिँ उनीहरूलाई चाहिँ राम्रो होस् भनेर यत्रो समय बर्बाद गरेर चाहिँ गरेको कारण अनि यस्तै फल पाउनलाई त फेरि राम्रो हुँदैन फेरि होइन। हामीले त राम्रो फल चाहेको हो नि त, त्यो भएर चाहिँ राम्रो फल चाहेको पछि त्यही अनुसारले जानुपर्छ। सबैजनालाई मेरो रिक्वेस्ट होइन, सबैजना सबैलाई 10 औँला जोडेर चाहिँ होइन आउने दिनहरूमा चाहिँ त्यो चिजमा हामी सबैजना लागि परेर जाउँ होइन। ब्रदरहरूलाई पनि मेरो अनुरोध छ है त, त्यो चिजलाई अलिकति तपाईँहरूले पनि कन्ट्रोल गरिदिनु होला होइन। अलिकति लिमिटेसनमा बसेर अलिकति त्यो चिजलाई अगाडि बढाइदिनु भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ है। ल ब्रदरहरू के भन्नुहुन्छ यसमा? तर मेरो चाहिँ त्यही हो रिक्वेस्ट सबैजनालाई है, not only for एकजना दुईजना लिजनमा सबै हामी सबैजना क्या होइन, हरेक चिज गर्दाखेरि अलिकति त्यस्तोमा बसेर गऱ्यो भने सबैको भलो हुन्छ। ल ल बोलौँ, अरू लामो बोल्नु क्या हो, निदा क्या सबैजना।
होइन ठिक छ दाइ, ठिक छ, तपाईँको कुरा सुनिरहेको छु, ठिक छ नि त। हो त्यही भन्न खोजेको, जस्तै म केही कुरा बोल्छु भने त्यो कुराहरूलाई त्यो फेरि यसले यो भन्यो त्यो भन्यो जाने होइन कि, मलाई मन लागेको कुराहरू म बोलेँ सकियो, खलास सकियो, त्यो कुराहरू सकियो। अनि कोही मान्छेले गलत गर्छ भने इभन घरमा तपाईँको छोराछोरीले गल्ती गर्यो भने तपाईँलाई छोराछोरीले गाली गर्नु चाहिँ गर्नुहुन्न। अनि इभन बाउ आमाले गल्ती गर्यो भने छोराछोरीले मम्मी यस्तो नगर्नु, ड्याडी यस्तो नगर्नु भनेर भन्छ कि भन्दैन? त्यो त भन्न अधिकार छ नि त, राइट छ नि त, त्यो मान्छेले भन्न पाउँछ नि त। अनि त्यो भने भन्दैमा कोही बिहा यो त्यस्तो कुराहरू नगर है, त्यस्तो कुराहरू नगर। त्यस किनभने त्यो भनेको झन् मनमुटाव त्यस्तो कुराहरूले झन् म चाहिँ एकदम इगो लिने मान्छे हो कि म भर्खरैको भर्खरै चेन्ज पनि हुन्छु कि, एकदम इगो लिएको मान्छे म। भर्खरै मैले कसैलाई मलाई त्यो मेरो अगाडि कसैको लागि मलाई नेगेटिभ गरेर भन्नुहोस् त, म जान्छु, हदैसम्म जान्छु कि। त्यो मेरो त्यो के अरे मेरो बानी नै त्यस्तै हो। त्यो मलाई कसैलाई रोकेर पनि रोकिँदैन, त्यो गरेर पनि हुँदैन कि म त्यो कन्ट्रोल गर्न सक्दैन कि त्यस्तो कुराहरू। त्यही भएर अलिकति त्यो गर्दाखेरि पनि त्यो विचार गर्नुहोस्, त्यो गर्नुहोस्। तुलदाईले भनेको एकदम राम्रो कुरा हो, सबैजनाले एउटै सोच्नुपर्छ क्या। त्यो यसलाई यसले भन्यो, त्यसलाई त्यसलाई त्यो भन्यो, त्यो केटी मान्छेहरू छक्कै हिच्चा छक्का जस्तो त्यो कुरा चाहिँ त्यस्तो तरिकाले चाहिँ कुरा गर्ने, अरू कन्टेन्टै नभए अरू कुराहरू छ होइन, त्यस्तो कुराहरू गर्ने होइन कि। एउटा छोरा मान्छे भइसक्यो, छोरा मान्छेको तरिकाले जाने हो, छोरा छोरी बराबर नै हो होइन। र पनि त्यो एकदम त्यो गिरेर जाने होइन कि। आइडी रियल आइडी फेक भएर के भयो त, मान्छे बोलिरहेको छ त हामी यहाँ। त्यो आइडी रियल भएर चाहिँ माया रियल हुने र हिजोको दिनमा कोट प्यान्ट लगाएर आउने मान्छेहरू पनि 24 घन्टा अगाडि कफी खाँदै यस्तो ल्यापटपमा टिक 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 गर्दै गर्ने मान्छेहरू पनि, त्यो उबर ड्राइभरहरू पनि तपाईँहरूले चाहिँ पुरा त्यो बिजनेसम्यानै हो भनेर पत्ताएर चाहिँ अनि पुरा रियलबाट अगाडि पछि हिँडिरहेको थियो त। अनि त्यो रियल छ त त्यो मान्छे? त्यो मान्छेले राम्रो काम गरेको छ त? त्यसले सपोर्ट रियल हुनु पऱ्यो, माया रियल हुनु पऱ्यो कि। त्यो फेक आइडी त्यो आइडी त्यो डजन्ट म्याटर कि, मेरो मर्जी हो नि, मेरो फोन हो, मलाई के एउटा आउनु मनपर्छ, मलाई अनुहार देखाउनु मलाई मेरो मर्जी हो त्यो। तर मैले के बोलेँ, कमसेकम बोल्न त त्यस्तो कुरा गर्ने हो भने त कतिपय मान्छेहरूले माथि आएर पनि बोल्नुहुन्न, तल हेर्नुहुन्छ मात्र होइन, कमेन्ट पनि गर्नुहुन्न, ट्याप ट्याप पनि गर्नुहुन्न। उहाँहरूले पनि त सही साँचो माया गर्न सक्नु कि उहाँलाई पनि हामीले डोमिनेट गर्ने त, उहाँलाई पनि हामीले नराम्रो भन्ने त होइन नि त। ग्रुपिजम होइन कि, सबै हामी एउटै हो, हामी नेपाली हो, पहिला हामी नेपाली हो, हामी कोही पाकिस्तानबाट कोही, हामी सबै नेपाली हो पहिला। आयुजे त त्यो एउटा त्यो बनाएको मात्र हो, हामी नेपाली हो पहिला, हामी नेपाली भाषा बोल्छौँ, नेपाली हो हामी सबैजना। पहिला हामी नेपाली बन्न सिकौँ होइन, एकअर्कालाई रेस्पेक्ट गर्न सिकौँ, त्यसपछि बल्ल जान्छ कि अगाडि।
त्यही हो। ल ब्रदर म निस्केँ होइन। अब मेरो त खासै अब त्यस्तो अब यही गर त्यही गर पनि भन्नेवाला छैन। मैले चाहिँ यसो अब विशेष गरेर सम्पूर्ण अलिकति अब यो चिजमा अब धेरै चिज लागि परेको मान्छेलाई मात्रै भयो भनिरहेको छु होइन। अब त्यो नबोल्ने नबोल्नेलाई त केही भन्नु पनि छैन, तर अलिकति अब जो जो अलिकति त्यो उयसमा इन्भल्भ भएर बोल्नु भइरहेको छ होइन, त्यो कार्यहरू गर्नु भइरहेको छ, अनि तपाईँहरू सबैजनालाई फेरि पनि अन्तिममा रिक्वेस्ट होइन, अब त्यो चिजहरू गर्नुभएको छ भने प्लिज त्यो चिजबाट अलिकति हामी मुक्त हुने कि भन्ने पनि हो। त्यही भएर सबैजनाले होइन अलिकति त्यो चिजलाई चाहिँ सबैजनाले विचार गरिदिनु होला है।
नराम्रो लाग्ने कि तुल्दै होइन, कस्तो भन्दाखेरि चाहिँ त्यो खालको त्यो यताउता त्यो दायाँ बायाँ कुराहरू गर्ने कि होइन, त्यो केटाकेटीले त्यो
होइन यस्तो यस्तो हो। अब यसमा सबैको विचार हुन्छन्, फेरि सबैलाई कन्ट्रोल गर्न सकिँदैन होइन। अब मैले अब लेजेन्डलाई चिनेको छुइनँ, अब कहाँ हो के हो कसो हो केही पनि थाहा छैन। तर मैले भनेको चाहिँ ब्रदरलाई रिक्वेस्ट मात्रै गर्ने हो।
होइन, यसो नगर्दा राम्रो होला कि भनेर, अथवा सुन्नु नसुन्नु अब ब्रदरको कुरा हो, तर पनि यसो नगर्दा राम्रो हुन्छ कि भन्ने मैले चाहिँ एउटा मेरो लागेको कुरा मात्रै बोल्ने मैले अहिले होइन। अब मेरै हुनैपर्छ गर्नैपर्छ भन्ने छैन, तर त्यसो नगर्दाखेरि चाहिँ राम्रो हुन्थ्यो कि भन्ने मेरो क्या, त्यसले अलिकति भरे कतै गएर अझै इफेक्ट पो हुँदैछ कि भन्ने चाहिँ मेरो धारणा मैले राख्ने हो, सबैलाई त्यही राख्ने हो होइन।
छैन छैन।
अनि अब त्यो चिज पहिला अब यो कन्ट्रोभर्सी भयो सक्यो, एउटा अब त्यो सायद कथाले मागेको थियो माग्यो सक्यो होइन। अब आउने दिनहरूमा चाहिँ त्यो चिजलाई स्टप गरेर चाहिँ नयाँ अध्याय नयाँ एउटा होइन च्याप्टर सुरु गर्ने हो कि होइन, त्यो चिजलाई सबै स्टप गरेर चाहिँ कतै नयाँ अध्याय सुरु गर्ने हो कि होइन। भोलिको दिनमा कथाले माग्यो भने त्यो चिज पनि जायज होला होइन, किन मैले पढेको भनेर अब डाइरेक्ट इन्डाइरेक्ट भन्दा चाहिँ कथाले के माग्छ त्यो अनुसारले हामी चल्नुपर्छ क्या होइन। अब त्यो नचाहेको बेलामा त्यो गऱ्यौँ भने चाहिँ अलिकति कहिलेकाहीँ त्यस्तो हुन्छ होइन। अनि कहिलेकाहीँ फेरि स्टप पनि लाउनु पर्ने हुन्छ। जस्तै अब हामी अब ट्राभल गर्दाखेरि जस्तो म अब जस्तै अब हामी त विदेशमा धेरै ट्राफिक हुन्छ, एउटा होइन स्टप साइनमा हामीले स्टप गरेनौँ भने के हुन्छ भन्दाखेरि होइन त्यहाँनिर दुर्घटना हुने चान्स हुन्छ, त्यसले धेरै मान्छेहरूको ज्यान जान सक्छ, धेरै त्यो धन क्षति धेरै हुनसक्छ क्या। हो त्यो चिजमा चाहिँ हामीले पनि कहिलेकाहीँ त्यस्तो अवस्था आएमा चाहिँ हामीले पनि कतै स्टप गरेर अरू अब आफू सँगसँगै अरूको पनि ज्यान बचाउने अथवा धनजनको क्षति हुनलाई बचाउने हो कि भन्ने सबैलाई मेरो रिक्वेस्ट मात्रै हो होइन, रिक्वेस्ट हो। हमलो त्यसो गर्दा चाहिँ हामी पनि बाँचिन्छ, तपाईँ पनि बाँच्नुहुन्छ र अरू पनि बाँच्ने सम्भावना हुन्छ होइन। किनकि त्यहाँ जब एक्सिडेन्ट हुँदैन अनि त के हुन्छ भन्दाखेरि त्यो त केही हुँदै हुँदैन, सक्यो, सबै राम्रो वेमा जान्छ बास होइन। हो यसरी कहिलेकाहीँ चाहिँ अब फुल स्टप लाउने, कोमा लाउने होइन, त्यो चिजहरूलाई चाहिँ हामी सबैजनाले मध्यनजर गरिदिउँ। अब यही गर त्यही गर म भन्दिनँ, तर त्यो चिजमा हामीले पनि अलिकति होइन विचार पुऱ्याउँदा राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यसमा सबैजनाले विचार गरिदिनु होला है। अब तपाईँलाई के कस्तो लाग्छ थाहा छैन, तर मेरो चाहिँ रिक्वेस्ट त्यही नै हो होइन। सबैजनाले अब एउटा नयाँ अध्यायको सुरुवात गरौँ, भयो सकियो, कसले के भन्यो कताबाट के भन्यो भन्दा पनि अब आज र भोलि के हुन्छ भन्ने कुरामा जाउँ होइन। आज के गर्ने मैले भन्ने कुरामा हो। अब हिजोको कुरा कोट्याएर फेरि पनि त्यही कुरालाई ल्याउँ भने त अब त्यो चिज कहिले पनि स्टप हुँदैन। यो त यत्रो महिनौ चलिसकेको छ होइन। त्यही भएर त्यो कुरालाई बरु स्टप गरिदिएर अब चाहिँ राम्रो एउटा नयाँ च्याप्टर ओपन गरेर चाहिँ जाने हो कि भन्ने सबैजनालाई रिक्वेस्ट। र त्यो गर्दा तपाईँको पनि भलो हुन्छ र मेरो पनि भलो हुन्छ, सँगसँगै सम्पूर्णको भलो हुन्छ होइन। Not only for आयुजे, सबैको भलो हुन्छ होइन। सबैको भलो हुनको लागि चाहिँ हामी सबैबाट त्यो उयो होस् भन्न चाहन्छु होइन। अरूले के गर्यो भन्दा नि अब हामीबाटै चेन्ज गरेर जाने हो कि अथवा हामीले नै कतै त्यो पाइला मोडेर चाहिँ होइन अब त्यस्तोको पछि लाग्नुभन्दा हामी नै अझै अलिकति क्रिएटिभ वेले चाहिँ जाने हो कि भन्ने मेरो सबै ब्रदर सिस्टर दाजुभाइ दिदी बहिनी भ्युवर सबैलाई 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 रिक्वेस्ट हो है। अब सुन्नु नसुन्नु तपाईँहरूको कुरा हो, तर मैले चाहिँ भने।
तुल भाइ नमस्ते।
नमस्कार दिजु, नमस्ते दिदी।
मेरो अब मेरो चाहिँ भाइको कथा बिमारी छ बाबु।
बिराम हुनुहुन्छ क्या हो?
के अरे अहिलेको कथामा चाहिँ तुल भाइले बुहारीलाई रोज दियो कि दिएन त्यही हो ल।
मैले रोज त अब म त यता बाहिरै छु, अब एकैचोटि भरे गएर होला हौ।
ए आज त कानमा हेडफोन लाएर सुनिरहेको कुन चाहिँ
ए
बाबाजी आएर कथा सुनाए जस्तो लाग्यो अघि त।
होइन,
रोज मात्रै होइन, म त सबै दिइदिन्छु नि। I mean gift सिप भन्नु खोजेको।
तुल्दै भाग यस्तो कुराहरूमा त तुल्दै भाग्नुहुन्छ अरे, मलाई थाहा छ।
गिफ्ट दिने कुरामा
अँ
अब गिफ्ट त अब म नै गिफ्ट हो उसको लागि,
अब यो
ए यो यसरी कथा त हुँदैन है, यो कथा चाहिँ हुँदैन,
17 करोड तुलदाईलाई 17 करोड।
यो कथा हुँदैन, यो कथा चाहिँ
हो, त्यो चाहिँ
म उसको लागि गिफ्ट हो अनि होइन मेरो लागि ऊ गिफ्ट हो।
हुँदैन।
त्यति भएपछि बास जीवन नै गिफ्ट भइसकेपछि अरू त त्यो अरू यो के भन्नु यो गुडिया सुडियाहरू त सबै बिलाएर जाने हो क्या होइन। हाम्रो माया हाम्रो मस्तिष्कको विचारहरू चाहिँ मरेर जाँदैन नि त, माया मर्दैन कहिले पनि होइन। यो भौतिक शरीर त एक दिन छोडेर जाने हो, त्यो उयो नै हुँदैन। तर आफूले गरेको माया, सच्चा प्रेम, सच्चा एउटा हुन्छ नि सद्भाव भन्ने चिज कहिले पनि मरेर जाँदैन क्या। मरेर पनि त्यो शरीर त मेटेर जाने हो, तर त्यो विचारहरू, त्यो सोचाइहरू, त्यो मायाहरू चाहिँ कतै कतै हावामा घुमिरहेको हुन्छ अरे क्या। साँच्ची नै अब ट्रुली माया गरेको छ भने त, छैन भने त त्यही हो, आत्मा भड्किन्छ।
आज त मैले त यो तुल भाइको कुरा सुन्दाखेरि त पुरै बाबाजी बोले जस्तो लाग्यो भाइ।
बाबाजी कस्तो बाबाजी? कुन चाहिँ त्यो के त्यो पहेँलो, त्यो पहेँलो।
अनि त्यतिकै मलाई अनि 50-40 वर्षको दाजुहरूले पनि मेरो दाजु बाबु समानकोले अनि भाइ दाइ भन्छ त, अनि म त छक्कै पर्छु।
अच्छा मलाई
अब म एज सोच्दाखेरि चाहिँ मभन्दा जेठो भन्छ, दाइ भन्छ। पहिला उपेन्द्र दाइले मलाई दाइ भनिरहेको थियो, के भन्छौ दाजु?
तर तर मलाई त दाई भनेकै मनपर्छ।
आज चाहिँ
म त सानो उमेर त सानै हो कि मेरो त भयो भने मलाई त मान्छेले दाई भनेकै मनपर्छ है, किन भाइ भनेको रिस उठ्छ।
म त सबैको होइन, एकचोटि भाइले दाइ भन्दै त्यहाँदेखि सबैको दाइ।
आज यस्तो हो कि बाबु, अब दुई दिन अलिकति सन्चो पनि भएन यताउति, अनि हुँदाखेरि त्यो विनोद भाइ, हाम्रो विनोद भाइ जस्तै हामीसँग क्लोज छ नि त उहाँ त, उहाँले चाहिँ सुनिरहेको थियो, भ्रम फैलाउँदै हुनुहुन्थ्यो। अनि त्यस्तो नगरे हुन्थ्यो भनेर त्यो गाली गर्न होइन, सम्झाउनलाई यस्तो नगर होइन, अहिले ब्रेक लिएको हो, अब कुछ सब्जेक्ट नि के छ र भने के लिने अहिले त्यही दुई
होइन, यस्तो यस्तो फेरि यहाँ सुन्नुहोस् है दिदी, तपाईँलाई कुरा काटेँ। अब होइन, देखिरहेको मान्छेलाई चाहिँ कतै मनमोटा भयो कि भन्ने त्यो प्रश्न उठ्नु फेरि स्वाभाविक हो, तर अब नेगेटिभ इम्प्याक्ट गर्ने बोलेको छ भने त त्यो कुरामा हामीले सम्झाउँदा केही त्यस्तो पर्दैन। म पर्सनली रूपमा नै कल गरिहाल्छु।
हो त्यही सम्झाउनलाई हो कि, सम्झाउनलाई हो खास।
होइन, म पर्सनली कल गरेर भनिहाल्छु। त्यस्तो भयो भने मलाई ठ्याक्कै दिनु भने म पर्सनली कल गरेर भनिहाल्छु। अब होइन, ब्रोडमै बन्द भन्नुभन्दा चाहिँ म चाहिँ अब प्रायः चाहिँ धेरै जसोको अब कतिलाई थाहा छ छैन होइन, यस्तो कुराहरू चाहिँ ब्रोडमा बोल्नुभन्दा म चाहिँ प्राइभेटै कुरा गर्नु चाहिँ बेस्ट लाग्छ र प्राइभेटै गर्छु। र धेरैको मैले त्यसरी पनि गरेको छु।
अनि फेरि यस्तो यस्तो अनि 2-3 महिना भइसक्यो सधैँ एउटै च्याप्टर मात्रै भनिरहेको छ, नयाँ कुरा के आएन, अनि के टिकटकमा आएर भुगिराख्ने भनेर ब्याग दिएको कि के
त्यो पनि ठिक छ होइन, ब्रेक पनि लिनुपर्छ आफ्नो स्वास्थ्यको। त्यही त अब एकदम नेपालमा त अहिले त्यो पनि छ होइन, कहिलेकाहीँ त्यो मेन्टली रूपमा कहिलेकाहीँ त्यो भएन भने होइन, अलिकति रूपमा आफूले ब्रेक पनि लिनुपर्छ। मलाई कहिलेकाहीँ त्यो मन परेन, म आउँदै आउँदैन होइन, तर कहिलेकाहीँ अब म व्यस्त भएर पनि त्यो हुन्छ।
या भयो
तर त्यसमा आएन भनेर अब त्यो यसरी नेगेटिभै सोचिहाल्नु पनि हुँदैन। हामी सबै मान्छे चाहिन्छ, सबै एकजुट हुनको विकल्पै छैन यहाँनिर। एकजुट भएरै हरेक चिज हुने हो। आइज फ्यामिली भनेको त्यही त हो नि, थोरै एउटाको एउटा समूहको मात्रै हो र भनेको क्या। सबैको योगदानले, सबैको माया, सबैको सपोर्टले गर्दा त यो फ्यामिली यसरी स्ट्रङ बनेको छ होइन।
हो, यो बुझ्नु पऱ्यो क्या।
यो चिजहरू चाहिँ हामीले बुझिँदैनौँ क्या।
हो
सबै एकजुट हुनुको विकल्पै छैन यहाँनिर। चाहे त्यो तपाईँले मन, मेरो अनुहार तपाईँलाई मन परोस् नपरोस्, यहाँ एकजुट हुनुको विकल्प छ त? छैन नि त होइन।
छैन नि।
अरू मलाई फल्नाको अनुहार मन परोस् नपरोस्, तर if they needed our support होइन, इफ उहाँहरूको आवश्यक छ भने हामी मिल्नुको विकल्प छैन क्या। चाहे त्यो तपाईँ होइन, अरूले त्यो कसैको अनुहार नपरोस् नपरोस्, जेसुकै भनोस्, मिल्नुदेखि अरू चाहिँ there is no any option क्या। त्यही भएर मेजोरिटी भनेको त्यसमा हुन्छ, पावरफुल स्ट्रङ बाउन्डेसन फ्यामिलीमा राख्ने भनेको त्यसरी हो होइन। एउटा खुट्टा तान्दै अर्को खुट्टा तान्दै गरेर चाहिँ फ्यामिली कहिले पनि स्ट्रङ हुन सक्दैन क्या। त्यो चिजमा हामी हाम्रै फ्यामिलीहरू कता कता चुकिरहेको छ होइन, अनि गर्नु खोज्दा पनि अझै फेरि खुट्टा तान्ने काम गर्छन्। त्यो चिजबाट हामी मुक्त हुनुपर्छ गाइस क्या होइन। कहिलेकाहीँ let it be, अब भाइले भने जस्तो let it be पनि गर्न सिकौँ। कति हाम्रै फ्यामिलीमा गल्ती होला, सबैको गल्ती, उनीहरूकै गल्ती हुनु भइरहेछ, हाम्रो गल्ती हुन्छ, सबैको गल्ती हुन्छ यहाँनिर। हामी थोरै के अरे भगवान्, अब भगवान्को त गल्ती हुँदैन, हामी त मानव हो यार, मानवबाट गल्ती भइहाल्छ क्या। मेरै भएको थियो होला होइन, अरे प्रत्येक व्यक्तिको हुन्छ यार होइन। तर त्यसलाई अब कसरी लिने भन्ने कुरो पनि हो होइन। अनि त्यो चिजलाई हामी सबैजनाले कहिलेकाहीँ दिदी अब ब्रदरहरू कहिलेकाहीँ म चाहिँ के लाग्छ भने अब एक्सक्युज दिएर पनि जाउँ जस्तो लाग्छ होइन। मेरो रिक्वेस्ट चाहिँ मैले धेरैले एक्सक्युज दिइसकेँ, म त कसैसँग रिस राख, मलाई पहिला जेसुकै भन्नु भने मलाई बाल मतलब छैन, मैले एक्सक्युज सबैले दिइसकेँ। अस्ति न्यु इयरदेखि चाहिँ जो चाहिँ मलाई मेरो हेटर मलाई गाली गर्नेलाई पनि मैले माफी दिइसकेको छु क्या, एभ्रिथिङ क्लियर होइन। होइन, मेरो मलाई घृणा गर्ने मान्छेलाई नै म माया गर्छु होइन, चाहे त्यो जेसुकै गरोस्। तर अब न्यु इयरदेखि चाहिँ मैले त्यो ठानेको छु क्या, अस्ति नयाँ वर्षदेखि चाहिँ मेरो भयो। त्यही भएर अब त्यो चिजमा हामी लागौँ, त्यो चिजमा जाउँ भन्ने हो होइन। यताको कुरा उता, उताको कुरा यता भन्दा पनि फ्यामिली कसरी स्ट्रङ बनाउने भन्ने चिज हो।
अनि एउटा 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 कुरा तुल्दै होइन, अनि एउटा कुरा के तुल्दै होइन, जस्तै हामीले कसैलाई माया गरिन्छ भने त्यो माया गरेको मान्छेले पनि त गल्ती गर्न सक्छ नि त होइन र? ऊबाट चाहिँ के हामीले चाहिँ के उसलाई चाहिँ भगवान् देवता मानेको त होइन, ऊबाट पनि गल्ती हुन्छ। त्यो केही कुराहरूलाई चाहिँ चित्त नबुझेको कुराहरूलाई क्रिटिसाइज गर्दाखेरि ए त्यो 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 गर्न पाउँछ अधिकारको कुरा हो।
यस्तो हुन्छ त्यसमा चाहिँ हेर है ब्रदर एकछिन ल, त्यसमा म दुईवटा तर्फबाट हिँड्छु होइन। एउटा कस्तो हुन्छ नि, यहाँ मैले भने नि सबैको विचार एउटै छ नि यहाँनिर क्या होइन। तपाईँले कुन विचारले बोल्नुहुन्छ, अर्को सुन्ने मान्छेले कस्तो विचारले तपाईँले बोलेको र उसले कसरी लिएर चाहिँ फेरि एक्सप्लेन गरिदिन्छ भन्ने कुरो हो क्या होइन। जस्तै अब पोजिटिभ सम्झेर बोल्दाखेरि पोजिटिभ मान्छेले त पोजिटिभै सम्झिन्छ, तर नेगेटिभ मान्छेले चाहिँ अथवा त्यो विचार चाहिँ अलिकति यो रङ भयो जस्तो अथवा त्यो भयो भने त्यो विचारले गरिदिनु भने चाहिँ तपाईँको अब सोच्ने शक्ति कति छ भन्ने चिज हो होइन। त्यही भएर अब भनेको कुराहरू आफूले कसरी लिन्छ र कसरी त्यसलाई एक्सप्लेन गरेर बोलिदिन्छ भन्ने चिज हो क्या।
त्यही भएर मैले भने न सुरुमै, सबैको विचार यहाँ एउटै छैन, सबैको भिन्न भिन्नै छ होइन। हामी फाल्टै फाल्टै संस्कारबाट हुर्केर आएको छौँ, हाम्रो रगत मिल्दैन, कतिको जात मिल्दैन, हरेक त्यो सबै डिफ्रेन्ट छौँ क्या हामी। त्यही भएर त्यस्तो चिजमा चाहिँ कहिलेकाहीँ हामीले कम्प्रोमाइज पनि गर्नुपर्ने हुन्छ फ्यामिलीमा। फ्यामिलीमा यदि कम्प्रोमाइज भएन भने त्यो फ्यामिली स्ट्रङ हुँदै हुँदैन क्या। त्यहाँदेखि एउटाले अर्कोतिर तान्ने, एउटाले खुट्टा, अर्कोले नाक, अर्कोले टाउको, अर्कोले कपाल, त्यो भएर चुडेर सबै बिल्लाएर जाने हो होइन। कति परिवारहरू, कति फ्यामिलीहरू मैले अहिले अब हामीले पास्टमा नै देखिसकेको छौँ नि त, कति फ्यामिलीहरू त्यसरी टुटेको छ। किन भन्दाखेरि एकजुट हुन नसकेको कारण चाहिँ त्यो हो क्या। एउटाले खुट्टाबाट तान्छ, अर्कोले होइन मेरो अर्को देब्रे खुट्टा, अर्कोले टाउकोबाट तान्छ, अर्कोले हातबाट तान्छ। जब त्यसरी लुछा गर्न थाल्छ नि होइन, त्यसले कति इफेक्ट पार्छ क्या फ्यामिलीमा। हो त्यस्तो चिजबाट चाहिँ हामी बच्नुपर्छ होइन। त्यो चिज अब अहिले त अझ यो फ्यामिलीमा त्यसरी तान्ने चिज धेरै छ। हाम्रो बुहारी नानीको प्रोफाइलमा मैले के अरे देखेर त डिपी धेरै छन्, उनीहरूलाई लुचरले हामीलाई फुटाउने त्यो गर्ने सबै त्यो चिज ए यताको अर्को अर्को सबै छ। तर त्यो चिजमा हामी कहिलेकाहीँ चुक्न चुक्न लागेको थियौँ, तर अहिले के के छैन त्यो बनिन्छ होइन। त्यो चिजबाट चाहिँ हामी मुक्त हुनुपर्छ है। यहाँ सबैले लोछातानी गर्न रेडी छन्, किनकि जसले एउटा के भन्छ पाकेको फललाई जसको पनि आँखा त्यहाँनिर पर्छ क्या, मै खाउँ अथवा म लाउँ भन्ने चिज सबैको हामी मानवको त्यो एउटा के भन्छ त्यो ह्युमन नेचरै त्यस्तो हो होइन। मैले खाना पाइदिएको हुन्थ्यो भन्ने चाहिँ सबैमा हुन्छ है। तर त्यो चिजलाई चाहिँ होइन तोछडा मोछडा भन्दा पनि मिलेर ल है यस्तो भनेर एउटा समझदारीमा गयौँ भने सबैलाई अलिअलि भए पनि पर्छ होइन। जसले चल्ले त्यही त्यो हुन्छ। अनि फेरि उनीहरूलाई ढुङ्गा हान्ने पनि सबै त्यही भइरहेछ होइन। तर हामी चाहिँ कसरी स्ट्रङ रहने, कसरी यो फ्यामिलीलाई टुटाउनबाट चाहिँ वञ्चित बनाउने, फ्यामिलीलाई कसरी स्ट्रङ बनाएर लाने, त्यस्तो त्यस्तो तत्त्वहरू चाहिँ होइन लागि परिरहेको छन्। उनीहरूको सम्बन्धलाई टुटाउने अथवा उनीहरूकै त्यसो गर्ने, अझ फ्यामिली भाड्ने, फ्यामिलीलाई टुक्राउने चिज सबैको त्यो त हामीले देखिसक्यौँ नि त होइन। टुटाउने लागि परेका छन्, नेपाल देशै लागि परेको थिएन र भनेको क्या, थियो नि त। तर पनि अहिले किन स्ट्रङ हुँदै जाँदा भन्दाखेरि त्यस्तो चिज चाहिँ विचारले हुने हो। हो यसरी चाहिँ मिलाउनेले मिलाउँदै जाने हो, अब भत्काउनेले चाहिँ भत्काउँदै जान्छ होइन। तर कति सकिन्छ आफ्नो तर्फबाट, मैले सकेको मैले गर्ने हो, तपाईँले सकेको तपाईँले गर्ने हो होइन। किनकि सबैको मैले फेरि भने सबैको विचार विवेक केही मिल्दैन यहाँनिर, फाल्टाफाल्टै हुन्छ। तर पनि त्यसलाई कम्प्रोमाइज गरेर चाहिँ हाम्रो उद्देश्य के हो त, गोल अथवा मोटिभ हाम्रो के हो त, कसको लागि यत्रो गरिरहेछौँ होइन त्यो। अनि अब उनीहरूले अब त्यो चिजलाई पनि मनन चाहिँ गर्नुपर्छ, त्यो चिजलाई फिल चाहिँ गर्नुपर्छ होइन। अनि अब त्यसलाई अब के के भन्छ उहाँहरूले कसरी लिने भन्ने चिज पनि हो एउटा कुरा त। अनि हामीले कसरी गर्ने भन्ने चिज हो। त्यही भएर अब धेरै अब त्यसरी लुछातारी भइरहेको छ, त्यो चिजमा हामी सतर्क रहनुपर्छ होइन। अनि त्यहाँदेखि अलर्ट चाहिँ हुनुपर्छ क्या। फेरि पनि भन्छु है, अब राम्रो सुन्नु होला, पहिले आजभन्दा एक वर्ष अगाडिदेखि मैले भन्दै आएको, हिजो पनि थियो त्यस्तो मान्छेहरू, आज पनि छ र भोलि पनि आउने सम्भावना हुन्छ क्या होइन। त्यो चिजबाट हामी अलर्ट हुनुपर्छ भनेर मैले आज 6 महिना 8 महिना 1 वर्षदेखि भन्दै चिज आएको। तर अब त्यो चिजमा हामी अलर्ट नहुँदाखेरि, उनीहरू पनि अलर्ट नहुँदाखेरि यस्तो चिज हुने हो होइन। मैले त एक वर्षदेखि भन्दै आएको छु यो चिजमा चाहिँ, हिजो पनि थियो, आज पनि छ, भोलि पनि योभन्दा धेरै ठुलो पनि आउन सक्छ है भनेर त मैले आजभन्दा 6-7 महिना अगाडि नै भनेको कुरो हो नि त होइन। त्यो चिज आउन सक्छ, सम्भावनाहरू धेरै छन् यहाँनिर। किनकि होइन जहाँनिर राम्रो फल हुन्छ त्यसमा सबैको आँखा पर्छै पर्छ क्या। त्यो चिजबाट बच्नलाई चाहिँ उनीहरू पनि होसियार हुनुपर्छ होइन। के चिज बोल्दा के चिज गर्दाखेरि राम्रो हुन्छ नराम्रो हुन्छ भने चाहिँ उनीहरूले पनि विचार चाहिँ गर्नुपर्छ र हामीले पनि विचार गर्नुपर्छ क्या होइन। त्यो चिजबाट चाहिँ सबै एउटा तालमेल भनेको चाहिँ मादल कसरी बज्छ, दुईवटा ताल मिलेर बज्ने हो नि त। त्यो ताल मिलेन भने चाहिँ भ्याक भ्याक भुक भुक ट्याङ ट्याङ टुङ टुङ बज्ने हो, राम्रै पनि पुरै बेसरा बज्छ भन्ने जस्तो होइन। बेसरा भयो भने चाहिँ सुन्न मजा आउँदैन नि त होइन। त्यो म्युजिकको जस्तै हो। यसरी त्यो चिजमा हामी सबैजना एकजुट भएर गयो भने राम्रो हुन्छ, नत्र भने चाहिँ अब त्यही हो, फेरि मिल्दा राम्रो हुन्छ, नमिल्दाखेरि अब यताउता लास्टमा गएर त्यही हो। भनेपछि बुझ्नुहोस् अब कसरी जाने के गरेर जाने भने सबैले छातीमा हात राखेर सोच्नु होला होइन। फ्यामिली राम्रो बनाउनु छ भने राम्ररी सोचेर जानुभयो होला, होइन भने यतिको हो भने अर्को एकातिर अर्को अर्कोतिर, आफ्नो आफ्नो चोइस हो, म त केही पनि भन्दिनँ। तर सक्नुहुन्छ भने चाहिँ एकजुट हुनुको विकल्प छैन, अथवा स्ट्रङ फ्यामिलीलाई बनाउनलाई चाहिँ सबैजना एकजुट भएर बस्नुको विकल्प छैन। There is no any other option क्या। अप्सन भनेको त्यति हो, एउटा मेजोरिटी भएर स्ट्रङ भएर फ्यामिली बस्नुको अरू सोलुसन छैन है त। ल यति बोलेर अरू बोल्नुहोस्।
एकदम एकदम राइट कुरा, त्यो चाहिँ राइट नै हो हाम्रो तुल दाइले भनेको कुराहरू चाहिँ। त्यही भएर एउटा एकअर्कालाई क्रिटिसाइज गर्न, डोमिनेट गर्ने कामहरू नगरौँ कसैले पनि होइन। अब मैले कसैलाई पनि कुरा गर्दैन भनेपछि जे छ सक्यो कि, राइट टु राइट सक्यो कि, त्यो सक्यो कि, त्यसलाई क्रिटिसाइज गर्नु, त्यसलाई डोमिनेट गर्नु कुरा मेरो मनमा लागेको कुराहरू म बोल्छु गर्छु त, तर त्यसले चाहिँ नेगेटिभ इम्प्याक्ट चाहिँ पार्नु भएन होइन। कसैलाई त्यो माया गर्यो भन्दैमा फेरि त्यो भेडा बनेर गलतलाई गलत, राइटलाई राइट, फेरि त्यो माया गर्यो भन्दैमा त्यो नराम्रो कुराहरूलाई पनि हामीले सपोर्ट, म चाहिँ मेरो तर्फबाट चाहिँ हुँदैन है। मेरो पर्सनालिटी डिफ्रेन्ट छ, तुल दाईको डिफ्रेन्ट छ होइन, मना अन्टीको डिफ्रेन्ट छ, अनि रावण दाईको छुट्टै छ, ग्रिन डीको छुट्टै छ, इगल आईको हरेक मान्छेहरू डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ कि, डिफ्रेन्ट डिफ्रेन्ट सोचाइ हुन्छ, हरेक मान्छे हरेक किसिमको हुन्छ कि। तर मैले मेरो सोच विचार राखेँ भनेपछि त्यो मेरो विचार मात्र राखेको, त्यहाँ कुनै पनि त्यो नेगेटिभिटी इन्टेन्सन मैले गिराउने होच्याउने पेच्याउने नगरेसम्म चाहिँ त्यो कुराहरूलाई क्रिटिसाइज गर्ने, त्यो खालको डोमिनेट गर्ने, अनि त्यो तपाईँले चाहिँ के भन्छ भने त्यो गर्दै गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ मलाई रिस उठ्छ कि म सबै जस्तो मान्छेहरू नर्मल जस्तो सबैजना तुल दाई जस्तो कुल मान्छे हुँदैन नि त। तुल दाईले अब एकदम पोजिटिभ कुल तरिकाले सोच्नुहुन्छ भने म एकदम हाइपर तरिकाले सोच्ने मान्छे हो कि। म चाहिँ मान्छेलाई ठ्याक्क जज गरेँ, यसले चाहिँ के कुन चाहिँ नियतले गरिरहेको छ भन्छ, ऊ मिठै बोले पनि यसले कुन चाहिँ नियतले बोले ठ्याक्क पक्रिहाल्छु कि मैले। फेरि सबै मान्छेहरू त्यो टाइपको हुँदैन कि, हरेक मान्छेहरू हरेक कुरा हरेक मान्छेहरू डिफ्रेन्ट डिफ्रेन्ट पर्सनालिटी हुन्छ कि। त्यही भएर त्यस्तो कुराहरूलाई चाहिँ त्यो बढावा दिएर त्यो यो टाइम भनेको राम्रोसँगले चाहिँ हिजो भाइको कुरा गलत, भाइको कुरा पनि गलत थिएन होइन। त्यो भाइले गरेको कुराहरू गल्तीको कुरालाई पनि भाइले हामीलाई पनि औँला उठाउनु पाउनुपर्छ कि, किनभने माया गर्यो भन्दैमा फेरि त्यो भाइले गर्यो ए सबै कुरा जय जयकार गरेर त्यो भेडा बनेर चाहिँ हिँड्नु हुँदैन कि, गलत कुरालाई गलत भन्नुपर्छ। त्यत्रो दिनसम्म लाइभमा नआएर अनि उल्टै त्यो तरिकाले डोमिनेट गर्ने होइन नि त भ्युवर्सहरूलाई।
यस्तो यस्तो त्यसमा चाहिँ म के भन्छु भने होइन, अब फेरि पनि भन्छु, अब बोल्नेले कुन हिसाबले कुन होले बोलिरहेछ, बुझ्नेले कुन हो भन्ने होइन। अब तपाईँहरूले पनि सबैजना त्यो चिजलाई नेगेटिभ नसम्झिदिनु होला भाइले बोलेको कुरामा होइन। मैले मनादिनलाई पर्सनल रूपमा नै भनेको छु। अब यस्तै अब एउटा किनकि उनीहरू भनेको चाहिँ एकजनाको लागि मात्रै होइन, सबैको एउटा उयसमा बोलिदिनु पर्ने हुन्छ होइन। त्यो हुँदाखेरि अब यहाँ साध्यै छैन क्या, बोल्दा पनि गाह्रो हुन्छ, नबोल्दा पनि त्यो चिज हुन्छ। उनीहरूलाई त्यो एउटा अप्ठ्यारो चाहिँ छ होइन। अब उसले लागेको कुरा त उसले ब्रोडबाट बोलिदिइसक्यो होइन। अब धेरैले अब राम्रो पनि भनिरहेको छ होइन। अब यस्तो हो, यसलाई चाहिँ अब हामीले सक्यो त्यो चिजहरू जे भयो भयो होइन, बुझ्नेले हामीले बुझौँ। एज अ म चाहिँ भन्छु एटलिस्ट पोजिटिभ भएर बुझिदिउँ जस्तो लाग्छ है। यदि उहाँहरूलाई होइन हामी माया गर्छौँ भने चाहिँ पोजिटिभ भएर बुझिदिउँ, सक्यो अब सक्यो त्यो चिजलाई होइन। त्यो चिजलाई फेरि बढाएर लग्यो भने फेरि अर्को त्यो हुन्छ होइन। Let it be गरौँ, त्यो पछाडि भनेको सबै कुरो राम्रो हुन्छ क्या। अब त्यसलाई फेरि कोट्याएर यताउता गर्नु थाल्यो भने फेरि अर्को, किनकि मान्छेको विचार त हो, विचार भनेको उत्पत्ति भइहाल्छ क्या। सेकेन्ड सेकेन्डमा हाम्रो विचारहरू त्यो तर्कहरू के अरे निस्किन सक्छ होइन, डिबेटै गर्दा हरेक चिजमा पनि। त्यही भएर त्यस चिजलाई लम्बाएर लानुभन्दा पनि होइन, त्यसलाई चाहिँ स्टप गराएर अब आउने दिनहरू चाहिँ कसरी राम्रो बनाएर जाने, के गर्दा बेटर होला, कसो गर्दा राम्रो हुन्छ भन्ने चिजहरूमा चाहिँ सबैको ध्यान जाओस् भन्छु म चाहिँ होइन। अनि त्यो चिजमा हामी लागि परौँ। अब त्यो चिजलाई अब कसले आफ्नो कमजोरी कसको के भयो गल्ती कहाँ के भन्दा पनि त्यो रियलाइजेसन सबैले गर्नैपर्छ, रियलाइजेसन चाहिँ सबैले गर्नैपर्छ होइन। हामीबाट पनि कति गल्ती भएको होला, उनीहरू सबैले रियलाइजेसन चाहिँ गर्नैपर्छ क्या होइन। ल है यो ठाउँमा चाहिँ अलिकति यस्तो भएको छ भनेर सबैले आफ्नो तर्फबाट गऱ्यो भने सकिगयो नि होइन। उसलाई यो तैँले यो गर त्यो गर भन्नै पर्दैन क्या। हामी सबै आफै हामी जिम्मेवारी मान्छे हौँ होइन। अब कसैलाई अब सिकाएर अब भनेर त्यो पनि होइन, सबै हामी त बुझ्ने छौँ नि त, सबै बुझ्ने मान्छे हौँ, सबैको बौद्धिक राम्रै छ एकदमै, सबैजना आफ्नो ठाउँमा पर्फेक्ट हुनुहुन्छ होइन। आफ्नो ठाउँमा सबै जान्ने आफ्नो एउटा हुन्छ नि, सबै राम्रै हुनुहुन्छ क्या। त्यही भएर सबै राम्रो भएको कारणले सबैजना होइन त्यो चिजले सम्झिदिउँ, त्यही विचारले जाउँ भन्छु म चाहिँ ब्रदर है।
ल धेरै कुरा भयो त यहाँ त, लामो कुरा भयो त, मेरै डेस्टिनेसन आउन आँट्यो त।
धेरै कुरा भयो, धेरै कुरा
यस्तो पो हुन्छ त बोल्न थालेपछि त कति एक घन्टा बोल्यो क्या हो, हट्टेरिका सोह्रै सुके जस्तो भयो त, पानी पानी खाइन्छ भयो त।
बोल्नु त्यो सबैभन्दा धेरै बोल्ने मान्छेको रेकर्ड राख्न आयो तुल दाइले।
तुलदालाई केपी ओलीसँग कम्पिटिसन गराउनु पर्छ।
रेकर्ड केपी ओलीले त सक्दैन यार, टुक्का सुक्का भन्छ, म टुक्का सुक्का भन्न आउँदैन।
म टुक्का भनेर बस्छ, तपाईँ प्रवचन दिइरहने के उसलाई अनि चुप लाग्छ।
होइन, ए यस्तो हो क्या, ए सुन्नु नि, अब बोल्दा यो भनेको कस्तो भने मैले अघि भने नि, तर्क र त्यो विचारहरू चाहिँ सेकेन्ड सेकेन्डमा जहाँ उयो उत्पन्न हुन्छ क्या होइन। त्यो चाहिँ अब त्यो बोल्ने त्यो यसमा क्षमता त्यो एउटा यो के भन्नु अब गड गिफ्टै होला सायदै बोल्ने पनि होइन।
हो नि।
कति कुरा चाहिँ फेरि नलेज पनि थाहा हुनुपर्छ, कुन टपिकमा बोल्दैछु र कुन शब्दहरू प्रयोग गर्दा राम्रो हुन्छ भन्ने चिज पनि हो। त्यो भनेको अब बोलेर र त्यस्तो गरेर होइन, त्यो अब केही उयो हुनु चाहिँ हुँदैन हेर्नुहोस्। तर मान्छेको चेतना चाहिँ हामीले चेतना चाहिँ दिन सकिन्छ, मान्छेको विचारहरू परिवर्तन गर्न सकिन्छ ए होइन त्यो चिजबाट। तर अहिले किन ब्याक छु म भन्दाखेरि चाहिँ अब त्यो चिजबाट कहीँ कहीँ न कहीँ अलिक अब त्यो चिजमा धेरै कुरा उनीहरूसँग मेरो बहस पनि भयो। अनि ल है अब भाइले उनीहरूले नम्बर पराएपछि मैले किन गर्ने भन्ने चिज हो होइन। त्यही भएर तर अब धेरै मैले अहिले कन्ट्रोल गर्न सिकिरहेको छु रिसहरू रागहरू होइन उयोहरू चाहिँ, किनकि म पनि एकदम रिस उठ्यो भने चाहिँ फेरि तुफान गर्ने हो नि होइन। अब ओपन च्यालेन्ज दिएर हिँड्ने मान्छे मै हो टिकटकमा।
हो नि, हो नि।
अब खै तर कसैले के गर्नु सकेन, तर ठिक छ, पास is past होइन, पास is past. But भन्नुको मतलब त्यो चिज सबैमा आउँछ, तर त्यसलाई अब कसरी कन्ट्रोल गर्ने, अब कसरी चाहिँ त्यसलाई अलिकति होइन, अलिकति आफूले पनि कन्ट्रोल गर्दै गर्दै त्यसलाई यसरी मिलाएर लाने भन्ने चाहिँ फेरि आफैमा हो होइन। त्यो अलिक त्यो यताउता मिलाउन सकेन भने चाहिँ फेरि च्यानल मिलेन भने झ्यारझुर भएर हुन्छ नि। रेडियोमा तपाईँले च्यानल मिलाउन सक्नु भएन भने राम्रो आउँदैन आवाज।
यस्तो हो कि तुलदाई, यस्तो हो कि तुलदाई, तपाईँ मिठो बोलेर तपाईँ तितो तितो हुनुहुन्छ भने त्यसको केही पनि अर्थ हुँदैन, तर तपाईँ तितो बोलेर तपाईँ सत्य हुनुहुन्छ त्यसले जित्छ कि, बुझ्नुभयो नि?
हो हो, एकदम
तपाईँ चाहिँ रियलिटीमा तपाईँको सोच विचार भन्दा पनि तपाईँ नियत चाहिँ कस्तो छ, कस्तो सोच छ भन्ने कुराहरू मात्र भर पर्ने कुराहरू हो कि।
कस्तो छ, हो
तपाईँ हाइपरमा आउनुभयो, रिसाउनु भयो, तपाईँलाई चित्त बोल्नुभयो त तपाईँको आफ्नो कुराहरू हो नि त, तर त्यो रियलिस्टिक थियो होइन।
हो।
त्यसलाई चाहिँ डोमिनेट गर्नुपर्ने, के गर्नुपर्ने, यसलाई यो त्यो भन्नुपर्ने कुनै पनि आवश्यक छैन। तुलदाई भनेको तुलदाईलाई यति मान्छेले फ्यामिलीभित्रकै मान्छेले पनि त्यो टाइपले डोमिनेट गर्दा पनि तुलदाई चाहिँ स्ट्यान्डमा भएर हामीलाई सपोर्ट गरेर हामीलाई थाहा छ कुन टाइममा हामी के के तरिकाले गरिराखेको, त्यो टाइममा स्ट्यान्ड लिएर र पनि इभन त्यो गर्दा पनि स्टिल अहिले पनि हुँदाखेरि त्यो भनेको त्यस्तो खालको सपोर्टर हुनु पऱ्यो कि मान्छे भनेको कि त्यो अहिले एउटा आवाज बोलेर एउटा कुनै कोही मान्छे के बोल्छ, कोही मान्छे के त्यसलाई जज गर्ने होइन कि। अहिले म मिठो राम्रो तुलदाईले काउलो पारेर ओत्तो ओल्ले ओल्ले भनेर बोल्नुभन्दा रियलिस्टिक हुनु पऱ्यो। चाहे उहाँ कडा नै बोल्नुहोस्, उहाँ भाइ बहिनीलाई नराम्रै गाली नै हो, तर उहाँको नियत र होइन उहाँको माया चाहिँ रियल हुनु पऱ्यो कि। उहाँहरूले भाइ बुहारीलाई कुनै कुराहरू गर्दाखेरि उहाँले यस्तो नगर है त्यस्तो नगर भनेर औँला उठाए पनि तर उहाँको माया चाहिँ रियल हुनु, त्यो चाहिँ देखिन्छ कि। तर यहाँ मान्छेले मिठो कुरा गर्ने होइन, अगाडि पछाडि हिँड्ने त्यो गर्ने भन्दा पनि रियलिस्टिक हुनु पऱ्यो कि, रियलिस्टिक हुनु पऱ्यो कि होइन। तुलदाईलाई कतिपय मान्छे फ्यामिलीमै कतिपय मान्छेले, कति फ्यामिलीकै मान्छेहरूले होइन, आफ्नै मान्छेले कति के के भने, के के दुनियाँ दिवाना भने, यो भने त्यो भने, तर तुलदाई त्यो तिम्रो यसले यो भन्यो भने चित्त दुखाएर साइड लागेको छ त? लागेको छैन नि त। किनभने तुलदाईले किन के के कारणले गरिरहेको छ, कुन कुन तरिकाले गरिरहेको छ उहाँलाई थाहा, तुलदाईलाई थाहा छ होइन। मलाई कसैले नराम्रो भनेर म ब्याक हुन्छु त? हुँदैन नि त। इगल आईलाई कसैले नराम्रो हुँदैन, किनकि त्यो भनेको रियल हो, रियलमा आयो कि। किनकि म के छु र म कस्तो छु भन्ने आफूलाई थाहा हुनु पर्यो कि पहिला मान्छेलाई। केहीले के भने, फल्नाले के भने, फल्ना, त्यो त हाम्रो क्वेसन मात्र गरेको कि हामीले।
अनि यस्तो चाहिँ त्यही त, कहिलेकाहीँ यस्तो डिस्कसन पनि हुनुपर्छ है यो, किनभने एक अर्कामा होइन कहाँ के भइरहेछ, पोजिटिभ नेगेटिभ, अब त्यो सधैँ पोजिटिभ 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 मात्रै भनेर पनि हुँदैन, क्रिटिसाइज यो ऊ भनेको समटाइम निडेड के त्यो।
त्यस्तो अब इभन त्यो बुहारीले पनि तुलदाईलाई त्यो कुनै टाइममा लाइभमा त्यो भाइ, तर तुलदाई रियल थियो, अनि पछि उनीहरूले पनि रियलाइज गर्यो नि त तुलदाई भनेको रियल मान्छे। उनीहरूले तुलदाई किनभने त्यो हटेन नि त त्यो कुराहरूको लागि चाहिँ उनीहरू, किनभने तुलदाईको नियत चाहिँ सफा थियो नि त, तुलदाईको नियत सफा थियो। जसले चाहिँ राम्रो बाटोमा हिँड्छ उसलाई जसले जति नै गाली जे गरे पनि, किनभने तुलदाईको पछि पनि उनीहरूले रियलाइज पनि गर्यो नि त, उनीहरूले पछुतायो पनि त, यो मान्छे चाहिँ सही रहेछ है, यो मान्छेलाई चाहिँ मैले नेगेटिभ भनेको भएर पनि इभन भाइ बुहारी पनि रङ हुन्छ कि फेरि हामीले सपोर्ट गर्यो माया गर्यो भन्दैमा त्यो भेडा बनेर चाहिँ हिँड्नु हुँदैन कि, उनीहरू पनि गलत हुन्छ।
उनीहरू पनि गलत हुन्छ कि त्यो उनीहरू किनभने म्याचर छैन, केही कुराहरू थाहा छैन। एउटा बुढो भएको मान्छे पनि त्यो ऊ हुन्छ कि त्यसलाई हामीले सम्झाउनुपर्छ, बुझाउनुपर्छ, यस्तो हो त्यस्तो भनेर हामीले उनीहरूलाई गाइड गर्नुपर्छ, बुझाउनुपर्छ कि। त्यो कसैलाई सपोर्ट गर्यो भन्दैमा अन्धभक्त गरेर चाहिँ मेयोबाट चाहिँ हुँदैन है। गलत कुरालाई गलतै भन्ने हो।
राइट वेमा सपोर्ट, राइट कुरालाई सपोर्ट गरेर राइट वेलाई राइट कुराहरूलाई अब कहिलेकाहीँ अब त्यसलाई क्रिटिसाइज गरेर सजेसन दिने भनेको त त्यो त अब राइट हो नि। त्यसलाई त अब त्यो नेगेटिभ लिएर गएर यहाँ अब यता कुरा उता यो अरू केही पनि होइन, यो अब कोही ब्याक पनि भएको छैन, केही पनि भएको होइन, यो उसले एउटाले त्यो ब्रोडमा कुरा गरे भएर चाहिँ कुरा आएको हो।
नै त्यो अलिकति त्यो जान पहिचान मान्छेले त्यस्तो कुराहरू गर्नु हुँदैन कि, हेट फैलाउने काम गर्नु हुँदैन कि, किनकि भ्युवर्सले पताउँछ नि त, इनोसेन्ट छ नि त दाजुभाइहरू होइन, इनोसेन्ट छ।
त्यही त कुरो त्यही भएको त हो।
त्यति हुँदा पनि अलिक स्टिल पनि तुलदाई हामीसँग छ, किनकि रियल मान्छेलाई त्यो मैले न ए तुलदाईलाई मैले गाली गरौँ नराम्रो भनौँ भन्दा पनि, किनकि तुलदाई त आफ्नो नियतले आफ्नो आफ्नो मर्जीले आउनुभएको नि त, यहाँ मलाई जबरजस्तीले आउनुभएको होइन नि त, कुनै कसै पनि त्यो तरिकाले आउनुभएको होइन नि त कोही पनि। मैले माया गर्छु भने मलाई कसैले नराम्रो भनेर म नराम्रो हुने हो र? हुने होइन नि त। अनि मैले कसैलाई तारिफ गरेर घुमघाममा ए यो यस्तो त्यो त्यस्तो भनेर तारिफ, त्यो पनि सधैँभरि त्यो पनि बस्न सक्दैन कि। कतिपय मान्छेहरू साइड पनि लागे, कतिपय मान्छेले क्रिटिसाइज पनि गरे, डोमिनेट पनि गरे। रियल भनेको रियलै हुन्छ कि, रियल मान्छे भनेको रियल, नियत चाहिँ सफा हुनु पऱ्यो कि। म सधैँभरि सत्य बोल्छु र मैले सधैँभरि सही गर्छु भन्ने कुराहरू हुँदैन कि, मेरो नियत चाहिँ सफा हुनु पऱ्यो कि, मन चाहिँ सफा हुनु पऱ्यो कि मान्छेको।
हनुमानहरू त गायब भएको ठाउँमा अब यहाँ होइन।
त्यही त, मान्छेको नियत सफा हुनु पऱ्यो कि। त्यो के भन्छ अरे, त्यो म मिठो अहिले मिठो आएर बोल्ला, एक दिन मिठो आएर बोल्ला, एक महिना मिठो आएर बोल्ला, मलाई केही पाउनको लागि केही लिनको लागि, तर त्यो त होइन नि त यार। नियत सफा हुनु पऱ्यो कि। म सधैँ म पनि बोलिरहेको छु, यसको मतलब पनि म पनि 100% राइट हुन्छु भन्ने छैन कि। कोही पनि यहाँ पर्फेक्ट छैन, कोही पनि यो संसारमा कोही पनि पर्फेक्ट छैन कि। हामीमा एउटा न एउटा कमजोरी छ, तपाईँमा छ, ममा छ, हरेक मान्छेहरूमा छ कि कमजोरी, बुझ्यो नि।
त्यो हो ब्रदर, ठिक छ, ठिक छ ब्रदर। अब त्यही त पास्टलाई भन्दा पनि अब चाहिँ होइन, अब जे जस्तो भए तापनि मैले त होइन त्यो चिजबाट सबै उयो भएको छु। पास्टमा जे जस्तो भए तापनि त्यो त अब कुरा फर्काएर आउने होइन होइन। यस्तो अब त्यो चाहिँ म चाहिँ झन् मलाई त खुसी पो लाग्छ, त्यो एउटा भनेको अविस्मरणीय क्षण हो क्या त्यो चाहिँ होइन। यस्तो पनि गरेको थिएँ है भनेर अहिले चाहिँ मलाई मजा लाग्छ क्या पास्टको कुराहरू, यस्तो पनि गरेको थियौँ है भनेर हुन्छ नि। त्यो एउटा सम्झिँदा पनि अब क्या यस्तो पनि गरेको थिएँ मैले भनेर हुन्छ नि आफैलाई होइन। यसो कहिलेकाहीँ हाँस्ने, म चाहिँ अब हाँस पो हुन्छ नि, मजा आउँछ क्या, यस्तो नि भएको रहेछ है भन्ने चिज। त्यो एउटा लाइफ हो, लाइफमा होइन, त्यो एउटा रिमेम्बर्सको लागि मैले चाहिँ लिएको छु, जस्ट एज अ उयसको लागि मात्रै होइन, अरू नेगेटिभ केही पनि छैन मेरो तर्फबाट त। ल अब म निस्केँ, अन्तिममा फेरि पनि भन्छु सबैजनालाई होइन, अब हिजो के भयो भन्दा पनि आज के गर्ने होइन र कसरी जाने भन्ने कुरो ठुलो कुरो हो। किनकि तपाईँको भविष्य भनेको चाहिँ मान्छेले होइन अब प्रेजेन्टमा के काम गर्छ त्यसको परिणाम आउने भनेको चाहिँ भविष्यमा हो होइन। अनि त्यो चिजमा सबैजनाले ख्याल गरिदिनु होला। त्यही भएर अब पास्टमा के के भयो यताउता भन्दा पनि अब आजदेखि उता चाहिँ के गर्ने कसरी जाने भन्ने चिज चाहिँ सबैले अब सङ्कल्प त्यो चिजमा राखिदिनु होला होइन। कहिलेकाहीँ तिता मिठा बोलिन्छन् पनि, कतिले नराम्रो भन्छ पनि, भनिन्छ पनि होइन। यो ओपन मलाई भने यो त ओपन प्लेटफर्म हो क्या, भनाभन यताउता कति के के त भयो नाथे होइन। त्यो हाम्रो त्यो सामान्य हो, कस्तो कस्तो मान्छेले के केसम्म भन्यो भने यो चिजलाई हामीले नर्मली लिनुपर्छ क्या। हामीले ठुलो इस्यु बनायौँ भने ठुलै हुन्छ, सानो बनायो भने ए भन्यो भने यसरी जाने हो। त्यही भएर सबैजनालाई मेरो दिदीहरू ब्रदरहरू सबैजनालाई रिक्वेस्ट, अन्तिममा हमल रिक्वेस्ट होइन, अब कतिको मन दुखेको होला, कतिको के भएको होला, त्यो चिजलाई अब आफूले पनि होइन एउटा अब आफैमा एउटा जिम्मेवारी भएर चाहिँ सबैजनाले मनन गरिदिनु होला होइन। अब किनकि कस्तो हुन्छ भने अब सबैको यहाँनिर होइन सबैलाई यो गर त्यो गर भनेर साध्य हुँदैन, सबैको विचारलाई होइन अब म चाहिँ रेस्पेक्ट गर्छु, नराम्रो भन्नेलाई पनि मलाई नराम्रो भन्नेलाई अथवा कसैले नराम्रो भन्नेलाई म रेस्पेक्ट गर्छु। म भन्नुको मतलब आफ्नो विचारहरू चाहिँ अरूले सम्मान गर्नुपर्छ भन्ने सोच्ने र अरूको विचारहरू चाहिँ गलत हो र त्यसलाई डिसरेस्पेक्ट गर्नु चाहिँ फेरि त्यो एउटा मूर्खता हो क्या मान्छेको होइन। चाहे त्यो अरूले नराम्रै भनेको छ भने नि उसको दृष्टिकोणबाट उसले राम्रै भनिरहेछ भन्ने चिज, अनि अरूको कुराहरू चाहिँ डिसरेस्पेक्ट गर्नुपर्ने, त्यो नेक्लेस त्यसरी गऱ्यौँ भने चाहिँ फ्र्याक्सन आउने हो, मनमुटाव आउने हो होइन। त्यही भएर आफूलाई सम्मान पाउनु चाहनुहुन्छ भने अरूको पनि त गरेको सम्मान गरिदिनु पर्यो, चाहे त्यो नराम्रो किन नभनोस् होइन। त्यो चिजलाई चाहिँ हामीले हेऱ्यौँ भने मनमुटाव कहीँ पनि आउँदैन क्या होइन। त्यो भने हरेक कुरा यो चाहिँ विचारले गर्दा पनि हो क्या, विचार सबैको एउटै छैन, फरक फरक हुन्छ, एउटाले अर्को कुरा बोल्छ, अर्को अर्को कुरा गर्छ भनेपछि त्यो फ्र्याक्सन त आउने कुरा भयो त। त्यसलाई चाहिँ हामीले कम्प्रोमाइज गरेर हाम्रो मोटिभ अन्त त मेन भनेको गोल हो नि त, अन्त त मोटिभ कहाँ छ त होइन। त्यो एउटा जगलाई टेकेर चाहिँ हामीमा सबैमा एउटा कम्प्रोमाइज हुँदै गयो भने राम्रो हुन्छ। कम्प्रोमाइज बिनाको फ्यामिली त त्यो इम्पोसिबल हो ल, हुनै सक्दैन त्यो चिज होइन। त्यही भएर त्यसलाई कहिलेकाहीँ आफूले पनि एक्सक्युज दिनुपर्छ, कहिलेकाहीँ अरूलाई पनि एक्सक्युज दिनुपर्छ होइन। कहिलेकाहीँ मलाई पनि माफ दिनु होला, कहिलेकाहीँ म तपाईँलाई माफ पनि दिन्छु भनेको जस्तो हिसाबले गयौँ भने चाहिँ सबैलाई राम्रो हुन्छ होइन भने त अब त्यही हो, बारीको पाटामा भने जस्तो हुन्छ। त्यो कुरालाई सबैले प्रत्येक व्यक्तिले मनन गर्न जरुरी छ होइन। आजैदेखि त्यो कुरा गर्नु होला भन्दै ल अब ब्रदरहरू गफ गर्दा दिदीहरू गफ गर्नु होला होइन। म चाहिँ निस्केँ, अब कुराकानी त्यस्तै हो होइन ब्रदर।
ल ल दाइ, ल ठिक छ।
अब त्यही त त्यो चिजलाई त्यो गरौँ है। मेरो फेरि पनि अन्तिम हम्बल रिक्वेस्ट होइन। अब।